अहिले चाहिँ म रोमानियामा छु, सिजनल भिजामा आएको, भिजा सकिन लाग्यो। फ्रान्समा आएर लङ टर्म कसरी सेटल हुने ब्रो, मस्ट आइडिया दिनु पऱ्यो भन्ने क्वेसन छ युरोपतिर, सेन्जन एरियातिर भएको मान्छेको। अनि नेपालमा भएको मान्छेहरूको के क्वेसन छ, ब्रो हामी आउन त सुरुमा त युरोपियन कन्ट्री आउँछौँ, सस्तोमा 8-10 लाखमा वर्किङ भिजामा आउने हो। फाइनल प्लान भनेको चाहिँ फ्रान्सै आएर सेटल हुने हो, के गर्ने त? आजको भिडियोमा म एक्सप्लेन गर्नेछु। मेरो यो एउटा एक्सपिरियन्स हो, म लिगल एडभाइजर होइन, डिस्क्लेमर दिइहालेँ। तपाईँले मैले भनेको 100% गर्नुपर्छ भन्ने नै छैन, ट्राई गर्न सक्नुहुन्छ। सो पहिला कुरा गरौँ रोमानियामा भएको मान्छेको है त। मानौ तपाईँ रोमानियामा आउनुभयो सिजनल भिजामा, 6 महिनाको भिजा या 9 महिनाको भिजामा। अब भिजा सकिन लाग्यो, नेपाल फर्किने कि युरोपको अरू देशमा गएर लुकेर भागेर बस्ने, किनकि पोर्चुगल पनि बन्द भइसक्यो। अप्सन के छ त? फ्रान्स ट्राई गरौँ न। सुजन ब्रोको क्वेसन छ, क्वेसन ब्रोले के आइडिया दिन्छ कि भन्ने क्वेसन छ भने चाहिँ आउनु सुरु गरौँ। पहिलो कुरो त रोमानियामा हुनुहुन्छ, फ्रान्स आएर सेटल हुन मिल्छ। One of the easiest and only one option भनेको चाहिँ फ्रेन्च लाउरे हो गाइज है। फ्रेन्च फरेन लिजन भन्छ, लेजिनियर एथ्रोन्जे भन्छ होइन फ्रेन्चमा भन्नुपर्दा चाहिँ। यो एउटा बेस्ट अप्सन हो। सबैको लागि, गर्ल्सहरूको लागि होइन फेरि यो। तपाईँ 18 वर्षभन्दा माथि हुनुहुन्छ, 39को बिचमा हुनुहुन्छ भने तपाईँहरूको लागि बेस्ट हो। 39भन्दा माथि वर्ष भएकोहरूलाई अप्सन छैन फेरि। अब ब्रो मेरो त आर्मी हुने मलाई त मनै छैन, के गर्ने भन्ने भने तपाईँहरूको लागि नै अर्को अप्सन छ। पहिला यो आर्मी बन्ने फर्स्ट अप्सन चाहिँ सुनौँ, किनकि यो वान अफ the easiest हो। तपाईँ सेन्जन एरियामा हुनुहुन्छ होइन, अब युरोपमा हुनुहुन्छ, युरोप नभनौँ सेन्जन एरियामा हुनुहुन्छ र फ्रान्स आउनुको लागि तपाईँलाई प्रब्लम छैन, भिजाको प्रब्लम, टुरिस्टको रूपमा एज अ होइन भिजिटर्सको रूपमा। तपाईँले चाहिँ नर्मल रोमानियाबाट आउँदाखेरि नर्मल ब्याकप्याक मात्रै गरेर होइन, सिम्पल केही हप्ताको लागि फ्रान्स आउने हिसाबले आउनुभयो भने एयरपोर्टमा त्यस्तो खासै रोकटोक पनि हुँदैन, किनकि Schengen visa, long term visa भएको मान्छेलाई इन्ट्री गर्न पाउँछ। तपाईँको धेरैको कन्फ्युजन के हुन्छ भने रोमानियाको वर्किङ भिजा छ त फ्रान्समा आएर काम गर्न मिलिहाल्छ नि भन्ने, त्यो कन्फ्युजन चाहिँ मिल्दैन। तपाईँ भिजिट गर्न मिल्यो, ट्राभल फ्री चाहिँ, फ्री ट्राभल चाहिँ भयो त्यो भिजाले, तर काम चाहिँ गर्न मिल्दैन। इन्कम गर्ने एक्टिभिटिजको लागि यहीँको भिजा चाहिन्छ, एक्सपेक्ट बाहेक फ्रेन्च लिजन। फ्रेन्च लाउरेको लागि तपाईँलाई के भए पुग्यो, एउटा जन्म दर्ता भए पुग्यो क्या। तपाईँलाई न फ्रान्सको भिजा चाहिन्छ, पासपोर्ट पनि बोके राम्रो, नत्र म्यान्डेटरी छैन पासपोर्ट बोक्नु पनि होइन। जन्मदर्ता र पासपोर्ट बोकेर आउनुहोस्, तपाईँको बाँकी काम सक्यो क्या। तपाईँले न कसैलाई 1 रुपियाँ दिनुपर्छ, न कसैलाई पावर लाएर जानुपर्छ, केही गर्नै परेन, डाइरेक्टली ब्यारेकमा जाने हो, भिड्ने हो क्या। अब फ्रान्स आउँदै हुनुहुन्छ, कहाँ जाने त ब्रो, यत्तिकै भनेर हावा गफ नदे भन्ने क्वेसन नि हुनसक्छ। यसको लागि अप्सन धेरै सिटीहरू छ। तपाईँले मेजर धेरै चल्ने भनेको पेरिसमा हो, पेरिसमा आउन सक्नुहुन्छ। नन्त भन्ने सिटी छ, NANTES, नन्त भन्ने सिटी छ, तुलुज भन्ने सिटी छ होइन, लिल भन्ने सिटी छ, अरू धेरै सिटीहरू छ, मेरो दिमागमा अहिले आएन। यो सिटीहरूमा तपाईँ आउन सक्नुहुनेछ। ब्रोले त अकबानको कुरै गरेन नि त, अब्बानको भन्नेको होइन, त्यो माक्सैको साइडमा भएको, त्यो चाहिँ फाइनल सिलेक्सनमा लग्ने त्यो रेजिमेन्ट सेन्टर हो होइन, अकबान एरियाको। तर बाँकी भनेको प्री सिलेक्सन चाहिँ यो 4-5वटा सिटीबाट चाहिँ मजाले गर्छ। प्रोसेस के हुन्छ, रोमानियामा भएको मान्छे फ्रान्स आउने, पेरिसमा आउने होइन, अलि कन्भिनियन्ट भनेको पेरिस एयरपोर्टै हुन्छ। पेरिसको एयरपोर्टमा आउने, लोकेसन हेर्ने, गुगल म्यापमा ट्याक्क तपाईँले सर्च गर्ने French Foreign Legion Centre in Paris होइन, सेलेक्सन सेन्टर इन प्यारिस भनेर तपाईँले गुगलमा हाल्नुभयो भने एड्रेस आउँछ। एड्रेसमा जाने, नर्मल ब्याकप्याक बोकेर आउने, धेरै लगेज सगेज नबोकी आउनुहोस् होइन, दुई चारवटा टी सर्टहरू, प्यान्टहरू अनि जुत्ता होइन, रनिङ सुजहरू, सर्ट्सहरू मात्रै बोकेर आउने। के गर्ने, इन्ट्री गर्ने, इन्ट्री गर्दा रजिस्ट्रेसन गर्ने, तपाईँको नाम माग्छ होला, के को लागि आएको भनेर सोध्छ। म चाहिँ फ्रेन्च लाउरे भिड्नको लागि आएको भनेर इन्ट्री गर्ने। इन्ट्री गरिसकेपछि बाँकी काम सक्यो क्या, तपाईँले अरू केही गर्नै परेन क्या। तपाईँले डर लाग्छ मलाई यस्तो हो भने होइन, मलाई सुरुमा डर लाग्छ कसरी ट्राभल गर्ने थाहा छैन भने रोमानियामा भएको मान्छे एक दुईवटा कन्ट्रीहरू ट्राई गर्नुहोस्। पहिला जानुहोस् रोमानियाबाट बोर्डरमा भएको अर्को कुन देश छ त्यहाँ गएर भिजिट गर्नुहोस् होइन, दुई चार दिन विकेन्डको लागि जानुहोस् या हप्ता दिनको लागि तपाईँहरू घुम्नको लागि ट्राई गर्नुहोस्। त्यो भयो भने तपाईँलाई मोर कन्फिडेन्स आउँछ बाहिर देशमा कसरी चल्दो रहेछ त सेन्जन एरियामा होइन। डाइरेक्टली सुरुमै आएको बेला मलाई रिजेक्ट गरेर फालिदियो, एयरपोर्टबाटै पठाइदियो भन्ने एक्सपिरियन्स नहुनको लागि चाहिँ तपाईँले फाइनल्ली फ्रान्स आउनुभन्दा अगाडि चाहिँ अरू सानोतिनो सेन्जन एरियामा ट्राई गर्नुहोस्, भिजिटमा जान सकिन्छ कि सकिँदैन एक दुई दिनको लागि, त्यसरी ट्राई गर्नुहोस्। अनि पेरिस आइसकेपछि भनेको त्यही नै हो, सेन्टरमा जाने, रजिस्टर गर्ने, तपाईँको वेट हाइटको मतलबै छैन, 18 वर्षदेखि तपाईँको 39 वर्षको मान्छे जान पाइयो।
बाँकी भनेको प्रोसेस भनेको त्यहाँ फिजिकल, मेन्टल, अब इन्टरभ्यू होइन, इक्जामहरू, त्यो भनेको त तपाईँले आफैले सम्हालिहाल्नुहुन्छ, तपाईँको काम हो बुझ्नुपर्ने कुराहरू होइन। त्यो चाहिँ तपाईँले गुगलतिर पनि हेर्न सक्नुहुनेछ के कस्तो फिजिकल एक्टिभिटिजहरू हुन्छ, सिलेक्सन प्रोसेसमा चाहिँ के के कुराहरूमा ध्यान दिनुपर्छ। त्यो तपाईँले अझ मैले त होइन फ्रेन्च लाउरे अप्लाई गरेरै आएको दाजुभाइहरूसँग पनि इन्टरभ्यू भिडियोहरू बनाएको छ, त्यो भिडियो नि हेर्नु होला। सो पहिलो अप्सन भनेको त्यो हो गाइज, फ्रेन्च लाउरे भयो। तपाईँले रोमानियाको वर्किङ भिजाले फ्रान्स आएर काम गर्न मिलेन, डाइरेक्टली होटेलमा या रेस्टुरेन्टमा काम गरेर गर्न मिलेन। फ्रेन्च लाउरे चाहिँ मिल्यो। फेरि अहिले नेपालीहरूको लागि अझ राम्रो छ, सिलेक्सन क्राइटेरिया, सिलेक्सन प्रोसेस नम्बरहरू बढिरहेको छ नेपालीहरूको लागि फ्रेन्च लाउरेमा। मैले मेरै होइन फ्रान्समै स्टुडेन्ट भिजामा आएको साथीहरू पनि धेरै भइसक्नु भयो फ्रेन्च लाउरे, सिलेक्सन टाइम भनौँ न नम्बर धेरै भइरहेको छ। अब सेकेन्ड अप्सन भनेको तपाईँको के हुन्छ त, रोमानियामै भएको बेला चाहिँ तपाईँले सिजनल कामहरू अप्लाई गर्न सक्नुहुन्छ इन्डिड भन्ने एप्लिकेसनबाट। मैले क्रोसियाको लागि पनि कुरा गरेको थिएँ, तर क्रोसियामा इन्डिड भन्ने एप्लिकेसन नै चल्दो रहेनछ। तर यो प्रोसेस एकदम झन्झट हुन्छ, कम्पनीले लिन अलिकति गाह्रो मान्छ, किनकि फ्रान्समै जब नपाएर बसेको मान्छे, अनइम्प्लोइड मान्छेहरू छ। अब रोमानियादेखिबाट नेपालको मान्छेलाई किन हायर गर्ने भन्ने झन्झट हुन्छ क्या। त्यसमा चाहिँ वर्क पर्मिट निकालेर काम गर्न आउनु सकिन्छ होइन। तर यो भनेको चाहिँ तपाईँको हाइली स्किल म्यान पावरहरू होइन, जो जो जबहरू चाहिँ सर्टेजमा छ त्यस्तो प्रोफेसनलहरूलाई चाहिँ लिन सक्छ कम्पनीहरूले वर्क पर्मिट निकालेर टाइम लगाएर प्रोसेसहरू गराएर। तर नर्मल यो झारपात जबहरूको लागि लिँदैन, किनकि टाइम लाग्छ, पैसा लाग्छ, त्यत्रो झन्झट किन गर्ने त। भोलि फ्याटो भिजा रिजेक्ट भयो भने त कम्पनीलाई त्यत्रो इन्भेस्ट गरेको सबै पैसा नि गयो, टाइम नि गयो, बरु यत्तिकै फ्रान्सकै मान्छे लिन्छु त भन्ने हुन्छ। त्यो भएर चाहिँ त्यो इन्डिड जबबाट अनलाइन एप्लिकेसनहरू अप्लाई गरेर पोसिबल छ, पोसिबलै छैन भनेको होइन, अलि झन्झटिलो छ। तपाईँले साइडमा प्लान बीमा चाहिँ त्यसलाई नै राख्न सक्नुहुन्छ। अब टुरिस्टकै रूपमा आएर चाहिँ सेटल कसरी हुने होइन, टुरिस्टकै रूपमा आएर सेटल हुनु भनेको चाहिँ तपाईँले यहाँ आएर टुरिस्ट भिजामा आएर जब खोजेर सेटल हुन चाहिँ धेरै नै गाह्रो छ, किनकि तपाईँको टुरिस्ट भिजामा आएको मान्छेले जब गरेर बसेको थाहा पायो भने या जब कन्ट्र्याक्टहरू देख्यो भने कम्पनीहरूलाई तपाईँको 15-20 हजारको फाइन लाग्छ होइन। त्यत्रो फाइन तिरी तिरी कुनै पनि कम्पनीले काम गराउन मान्छेहरू राख्दैन। त हामी नेपाली भनेको न बोल्न आउँछ न केही गर्न आउँछ होइन, भाषै आउँदैन पहिलो कुरा त होइन। त्यो अलिकति रिस्की पार्टहरू, त्यसमा अलिकति पोसिबिलिटी कम छ। सो मेरो अप्सन भनेको चाहिँ फ्रेन्च लाउरे नै आउनुहोस् होइन। सबैलाई कसैलाई मन छ मन छैन, अब अप्सनै केही छैन भने त के गर्ने हो र होइन। अप्सनै केही बाँकी नै छैन, अब त्यही हो। अब मन भए पनि नभए पनि सेटल हुनै मन छ, युरोपमा सेटल हुन मन छ भने चाहिँ मैले देखेको चाहिँ त्यही एउटा अप्सन हो। अहिलेसम्मको टाइममा त्यस्तो धेरै क्राइटेरिया छैन, बरु अझ नेपालीको अहिले त झन् रिकमेन्डेसन राम्रो छ, नम्बरहरू र हाई हाई नम्बरमा चाहिँ सिलेक्सनहरू भइरहेको छ फ्रेन्च लाउरेमा। अब सबैलाई थाहा होला फ्रेन्च लाउरेको बारेमा होइन, जो कोहीको बसको बात पनि होइन फ्रेन्च लाउरे बन्न सक्नु, त्यो आर्मी त्यो स्ट्याटस सोल्जर बन्न सक्नु, जो बन्छ उसको राम्रै भएको छ होइन, स्ट्याटस राम्रै भएको छ, राम्रै भनौँ न राम्रै सेटल भएको छ। अब भोलि पिआर, पेन्सन, फ्यामिलीहरूको त्यो कुरा अहिले म गर्दिनँ। अनि अर्को भिडियोमा चाहिँ गाइज म के कुरा गर्नेछु भने चाहिँ फ्रान्स होइन युरोपमा चाहिँ होइन, नेपालमा चाहिँ अहिले कस्तो एउटा ट्रेन्ड चलिरहेको छ भने चाहिँ युरोपको मान्छे नेपालको एजेन्टसँग कनेक्ट भएर युरोपको मान्छे इङ्ग्लिस बोल्ने मान्छेहरू नेपाल जान्छ अनि हायरिङ गरेर स्क्यामहरू गर्ने ट्रेन्ड चाहिँ एकदम चलिरहेको छ। यसो म नेक्स्ट भिडियोमा तपाईँलाई बनाउने छु, डिटेलमा एक्सप्लेन गर्नेछु के कस्तो खेलहरू हुन्छ होइन। हामी जस्तो कन्टेन्ट क्रिएटर युट्युबरहरूलाई नि यस्तो अप्सन होइन, प्रमोसनहरू गर्ने होइन, कोल्याबहरू गर्ने अप्सनहरू चाहिँ आइरहेको थियो अनि यो कुरा म सेयर गर्नेछु। सो कस्तो लाग्यो भिडियो मलाई कमेन्टमा सेयर गर्न नबिर्सिनु होला होइन। मैले एक्सप्लेन गरेको I don't know how did I do it होइन, तर अप्सन त्यही नै हो क्या, फ्रेन्च लाउरे is the best option क्या। अरू अप्सनहरू त मैले यस्तो इजी अप्सनहरू त देखेकै छैन क्या। सो ट्राई गर्नु होला है त। सिटीहरू नबिर्सिनु होला, पेरिसमा नि छ, त्यसपछि नन्त भन्ने सिटीमा छ, तुलुज भन्ने सिटीमा छ, लिल भन्ने सिटीमा छ, अनि लास्टमा भनेको चाहिँ मार्सेईको नजिक भएको अब्वान भन्ने सिटीमा चाहिँ फाइनल सेलेक्सनमा लग्दै हुन्छ। अझ अर्को कुरा नि भन्नु, अब्बान भनेको AUBGNE, अब्वान भनेको चाहिँ तपाईँको चाहिँ इन्प्रिजन भन्ने मिनिङ हुन्छ यसको चाहिँ। I don't know किन त्यो मिनिङ भयो होइन, गुगल ट्रान्सलेटरमा एकचोटि युज गर्नुहोस्, त्यस्तै देखाइरहेको थियो। सो त्यही नै हो गाइज, गुड लक सबैलाई है त।